दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगे पूर्व गृहमन्त्री रमेश लेखक। के के भने त केपी शर्मा ओली विरुद्ध, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछाने बालेन मिल्दा नेकपा एमाले बन्यो आक्रामक, हर्क साम्पाङकै गम्भीर आरोप, काङ्ग्रेसका नेता पनि खनिए। चर्चितका के के छन् त टिप्पणी, यसबारे महत्त्वपूर्ण जानकारी। ओली गरम देउबा नरम, प्रचण्डको दुईतर्फी तिर, जेनजी ह्याप्पी। सरकार र जेनजी बीच भएको सम्झौता विरुद्धको रिटमा सुनवाई आज हुँदै रवि र बालेन सहमतिमा भने जस्तो 10 वर्षभित्र उच्च मध्यम आयुक्त देश के बन्न सक्छ त, यसबारे महत्त्वपूर्ण जानकारी। लुम्बिनीबाट नेपाली काङ्ग्रेस उम्मेद्वार सिफारिस, अधिकांश पुरानै अनुहार केही अदालतमा मुद्दा झेल्दै विकल पौडेल विरुद्धको गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाई हुँदै। अहिलेको अवस्थामा जनता आफ्नो आक्रोश भोटबाट पोख्न चाहन्छन्। यो आक्रोशलाई सांसद पुनर्स्थापनाबाट रोक्ने कोसिस गरियो भने देशमा कि अर्को विद्रोह होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। म अहिले कुनै पार्टीमा छैन, वैकल्पिक धारका सबैहरूले अभिभावक भनेको डाक्टर बाबुराम भट्टराईको भनाइ। र दर्शक महानुभावहरू, निर्वाचन भन्दा अर्को विकल्पतिर सोचियो भने फेरि देश दुर्घटनामा पर्न सक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ। हर्क साम्पाङको तुच्छ व्यवहार, विदेशी हालीमुहाली भन्दै रवि र बालेनलाई के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, तत्कालीन गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक जेनजी घटना छानबिन तथा जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगेका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठूलो झड्का लाग्ने भएको छ। लेखकलाई आयोगले भदौ 23 र 24 मा भएका घटना र तत्कालीन सरकारबाट भए गरेका कारबाहीबारे बयानका लागि पत्रचार गरेको थियो। बयानपछि रमेश लेखकले पत्रकार सम्मेलन गर्दैछन्। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि स्थान हदसँगै विदेश जान लगाएको रोक पनि कायमी राखेको छ। यसअघि तत्कालीन सुरक्षा निकायका प्रमुख मुख्य सचिव लगायतसँग आयोगले बयान लिइसकेको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गरी छानबिन प्रतिवेदन पेश गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा सरकारले आयोग गठन गरेको हो। यससँगै दर्शक महानुभावहरू, अब केपी शर्मा ओली निकै अप्ठ्यारोमा पर्ने बताइएको छ। यता भने दर्शक महानुभावहरू, हर्क साम्पाङले काठमाडौँका मेयर बालेन्द्र रवि मिलेपछि तुच्छ प्रतिक्रियाहरू दिँदै आएका छन्। झन्डै एक साताको भागदौड, भेटघाट अनि पटक पटकको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनबीच बृहत एकता भएको छ। गत सोमबार कमल पोखरी स्थित असीम शाहको निवासमा 6 घण्टाको भेट, बिहिबार करिब 3 घण्टाको छलफलपछि लामिछाने र बालेनबीच 7 बुँदे समझदारी भएको हो। यी दुई चर्चित अनि लोकप्रिय व्यक्तिहरूको मिलनले नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग नै ल्याइदिएको छ, जसको प्रभाव अहिले सामाजिक सञ्जालभरि व्यापक देखिएको छ। रवि बालेनको मिलनप्रति सबैभन्दा बढी नेकपा एमाले टिप्पणी गरेको छ। अरूभन्दा अलि बढी नै आक्रामक देखिएका एमालेका एक अर्कापछि नेताहरूले यसमा प्रतिक्रिया जनाइराखेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले नाम उल्लेख नगरे पनि विधिवंशकारी गतिविधिको योजनाकार र सञ्चालकहरू क्रमशः सार्वजनिक भइरहेको उल्लेख गरेका छन्। तर दर्शक महानुभावहरू, यसमा नयाँ र युवाहरूले रुचाएका हर्क साम्पाङले पनि विभिन्न आरोप लगाउँदै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, ओली गरम देखिएका छन्, देउबा नरम, प्रचण्डको दुईतर्फी तिर र दर्शक महानुभावहरू जेनजी भने ह्याप्पी देखिएका छन्। दुई चर्चित अनुहार रवि बालेन र बालेन्द्र शाहको मिलनले नेपाली राजनीतिक यति बेला गरमाएको चर्चामा रहेका अन्य अनुहार पनि नयाँ ध्रुवीकरणको खोजीमा छन्। वैकल्पिक शक्ति बनाउने प्रयासमा भएको युवाहरूको मिलनले पुराना राजनीतिक दलहरूलाई झस्काइदिएको हो।
पुराना भनिएका मुख्य राजनीतिक दलहरूले पनि युवा पुस्ताहरूलाई अगाडि सार्ने रणनीतिमा रहेका छन्। यद्यपि काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले रवि बालेन मिलनबाट तरङ्गित हुनु नपर्ने बताउन थालेका छन्। आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछाने र मेयर बालेन्द्र शाह बीच भएको 7 बुँदे सहमतिलाई वैकल्पिक राजनीतिक शक्ति ध्रुवीकरणको आइस ब्रेकमा दावी गरिएको छ। यसैबीच रवि नेतृत्वको रासपा र बालेन समर्थक माझ खुसी माहौल भन्दा परम्परागत तथा मूलधारका राजनीतिक शक्तिमाथि ठुलै दबाव सिर्जना हुने विश्लेषण भइराखेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले भ्रष्टाचार नियन्त्रण, सुशासन र शीर्ष नेतृत्वलाई श्रम विश्रामको एजेन्डा बोकेको थियो। यही एजेन्डालाई स्थापित गर्ने गरी रासपा सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको साथ पाएका छन्। बालेनलाई आफ्नो साथमा लिन रवि लामिछानेले भावी प्रधानमन्त्री दिने सम्झौतामा हस्ताक्षर नै गरेका छन्। यही सम्झौताका बीच बालेन रासपाबाट फागुन 21 को प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा लड्ने भएका छन्। दर्शक महानुभावहरू, यो सँगै जेनजी आन्दोलनबाट सत्ताच्युत एमालेकै गरम देखिँदा नेपाली काङ्ग्रेस र माओवादी, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दर्जनौं समूहकै नरम दर्शक महानुभावहरू, यता भने सरकार र जेनजीबीच सम्झौता विरुद्धको रिटमा आज सुनवाई हुने भएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सम्झौता विरुद्ध परेको रिटमा अन्तरिम आदेशका लागि दुई पक्षबीच छलफल हुने भएको छ। सोमबार न्यायाधीश अब्दुल अजिल मुसलमान र सुनिल कुमार पोखरेलको इजलासमा अन्तरिम आदेश जारी हुनुपर्ने वा नपर्ने भन्ने विषयमा छलफल हुने जानकारी प्राप्त भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधिबीच मङ्सिर 24 गते 10 बजे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तरिम फैसला आउँदासम्मका लागि यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिट निवेदकहरूले अहिलेको अन्तरिम सरकारले दीर्घकालीन र दूरगामी असर पर्ने राजनीतिक तथा संरचनात्मक सम्झौता गर्ने अधिकार नरहेको समेत जिकिर गरेको छ। यो सँगै पुस 3 गते अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भट्ट भण्डारी सहित केहीले दुईवटा छुट्टा छुट्टै रिट पेश गरेका थिए। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाएका थिए। पुस 4 गते न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले विपक्षीहरूको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, यता भने निर्वाचन भन्दा अर्को विकल्पतिर सोचियो भने फेरि देश अर्को दुर्घटनामा पर्न सक्ने प्रचण्डले चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब निर्वाचन बाहेक अन्य विकल्पहरू सोचियो भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबै राजनीतिक दलहरू निर्वाचनका लागि तयार भइसकेकाले अब निर्वाचन बाहेक अर्को विकल्प सोच्न नसकिने समेत बताएका छन्। जेनजी आन्दोलनपछि सङ्कटमा रहेको देशलाई सबैले मिलेर निकास दिनुपर्ने प्रचण्डको भनाइरहेको छ। सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकमतमा रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिरै लैजान सकिने उनको भनाइरहेको छ। उनले नयाँ युवाहरूले राजनीतिप्रति सूची बढ्दै जानु सकारात्मक भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यता भने अहिलेको अवस्थामा जनता आफ्नो आक्रोश भोटबाट पोख्न चाहन्छन्। यो आक्रोशलाई सांसद पुनर्स्थापनाबाट रोक्ने कोसिस गरियो भने अर्को नयाँ विद्रोह जन्मिन सक्ने भन्दै दर्शक महानुभावहरू न्यायालयमाथि दबाव परेको छ। जेनजी पुस्ताले कुशासन, बेरोजगारी र भ्रष्टाचार विरुद्ध गरेको विद्रोहले सन्तास मात्र ढलेन, शासन सत्ता मात्रै ढलेन, दर्शक महानुभावहरू अहंकार सबै ढले। जलेका अदालतका दृश्यहरू र त्यति बेला न्यायमूर्तिहरू सैनिक क्याम्पमा बस्नु परेको बाध्यताले सम्पूर्ण नेपालीहरूलाई साह्रै दुखित तुलाएको छ। श्रीमान, मानव जातिले गर्ने यस्ता विद्रोह पनि प्रकृतिले गरेको विद्रोह भूकम्प, सुनामी, बाढी पहिरो र ज्वालामुखी जस्तै हुन सक्छ। जुन समय टीका सीमा तोकेर यति नै क्षति गर्छु भनेर आउँदैन। दर्शक महानुभावहरू, त्यसैले यद्यपि यी विपत्तिहरूलाई रोक्न र भविष्यमा आइहाल्यो भने समाज र मानव जातिको क्षतिलाई कसरी न्यूनीकरण गर्ने भनेर सरकारले कार्ययोजना बनाएका हुन्।
तर श्रीमान, यहाँ हामी कहाँ भूकम्प आउँदैछ भनेर वर्षौंदेखि भन्दै थियौँ, आयो क्षति गरेर गयो। त्यसै गरी केही महिनादेखि समाज विद्रोहतिर जाँदैछ भन्ने आवाज भइरहेको थियो र सम्बन्धित निकायहरूलाई बोध पनि थियो, तर तत्कालीन ओली सरकारले त्यसको सही आकलन नगरेको हुनाले इतिहासमै नभएको क्षति राष्ट्रले बेहोर्नु परेको छ। त्यसैले अब अदालतले जिम्मेवारी भूमिका निर्माण गर्नुपर्नेछ। दर्शक महानुभावहरू, यता भने विकल पौडेल विरुद्धको गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाई हुँदैछ। सुरक्षा मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्धको गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाईका लागि विशेष अदालतमा पेशी तोकिएको छ। विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र हेमन्त रावलको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेलमाथि 62,19,18,684 रुपियाँ 29 पैसा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोग लगाएको छ। अख्तियारले पौडेलले पत्नी एलिना बस्नेतको नाममा समेत सिङ्गापुर र अमेरिकामा रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोग लगाइएको बताइएको छ। आपूर्ति तर्फबाट कमिसन लिएको देखिएको त्यो रकम विभिन्न व्यक्तिको नाममा परिचालन भएको अख्तियारको दावी रहेको छ। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी नेताहरूलाई पुराना नेता तथा सत्ताले बचाउँदै आएको थियो। यसबारे के भन्नुहुन्छ?